श्री ओम प्रभु। दर्शकवृन्द, यहाँहरूलाई हाम्रो ओम श्री त्रिकुटा गुरुधाम युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछौँ। स्वज्ञान शिक्षा नै जीवनको जिउने कला हो, सत्य देख्ने आँखा हो, आत्माको भाषा हो, जीवनको आधार हो, जीवात्माको उद्धार हो, परमात्माको द्वार हो। यिनै आदि इत्यादि विशेषताका साथ स्वज्ञान शिक्षा सप्ताह 19औं ब्याचको कार्यक्रम सभ्य र भव्यताका साथ सम्पन्न गरियो। देशका विभिन्न स्थानबाट यस शिक्षामाथिको कौतूहलता र जिज्ञासा मेटाउँदै आफ्नो जीवनको आध्यात्मिक यात्रालाई अगाडि बढाउने हेतुले पाल्नुभएका सम्पूर्ण शिक्षार्थीहरूमा हामी यस ओम श्री त्रिकुटा गुरुधाम परिवार यहाँहरूको भावी जीवन सत्य मार्गको बाटो अपनाई व्यतीत गर्नुहुनेछ भन्ने आशा राख्दै भौतिक साथसाथै आध्यात्मिक सुख शान्तिको कामना गर्दै स्वज्ञान शिक्षा 19औं ब्याचका केही गतिविधिहरू र अनुभवहरू यहाँ समक्ष बाँड्न गइरहेका छौँ।
तपाईँको आत्माले शान्ति नै पाउँछ भने म जान्छु भनेर त्यो दिन प्रण गरेको थिएँ। जुन दिन मैले यहाँ आउने बाचा उहाँलाई दिएँ, त्यही राति मलाई एउटा झड्का खानुभयो, मलाई सुतेको बेलामा झन्डै उत्तानो बनाइदिएको। यहाँ आउनुभन्दा अगाडि नै जब हामीले प्रण गर्छौँ त्यतिखेरै यहाँको शक्ति, गुरुआमा र गुरुबाको शक्तिहरू त्यहाँ पुगिसकेको हुँदो रहेछ, हाम्रो शरीरमा प्रवेश गरिसकेको हुँदो रहेछ।
हेर्दाखेरि बाहिर फिजिकल बडीमा हेर्दाखेरि एउटा टाउको देख्नुभयो सबैजनाले, तर म भित्र यति टाउकाहरू थिए, ती अज्ञानताका टाउकाहरू, ती सबै कुरा बुझेको छु भन्ने अहमताका टाउकाहरू, तिनीहरू यो 6 दिनमा दिनको एउटा दुईटाको दरले ती टाउकाहरू लगभग सबै फुटिसके यहाँनिर आएपछि। र चाहिँ जुन यो स्वज्ञान शिक्षा, यो चाहिँ संसारलाई स्वर्गमा बदल्नको लागि मूल मन्त्र भनेको यो चाल, चरित्र र चिन्तनले चाहिँ संसारलाई स्वर्गमा बदल्न सकिने रहेछ।
यो ईश्वरीय क्लास, यहाँ हामीले जीवनको जन्म सुरुवातदेखि मरेपछिसम्मलाई हामीले काम लाग्ने शिक्षाको चाहिँ हामी यहाँ स्रोतको मुहानमा आइपुगेका रहेछौँ भन्ने मलाई अनुभव भएको छ।
म यहाँ आइपुग्दाखेरि मेरो अवस्था सामान्य रूपमा म मान्छे जस्तो लाग्थ्यो, तर होइन रहेछु। त्यति बेला म एकदम दानवको नि निच श्रेणीमै म यहाँ आइपुगेको रहेछु। त्यो जब मात्रै थाहा भयो तब मैले स्वज्ञान शिक्षाको तेस्रो दिनमा मैले फेला पारेँ।
आफूले आफैलाई सत्यको मार्गमा हिँड्न सिकाउने शिक्षा रहेछ स्वज्ञान शिक्षा। आफूले आफैलाई ईश्वरी पथ मार्गमा हिँड्न सिकाउने शिक्षा रहेछ स्वज्ञान शिक्षा। आफूले आफैद्वारा दिव्य दिव्यतालाई आर्जन गर्ने शिक्षा यो स्वज्ञान शिक्षा रहेछ। भौतिक र सूक्ष्म आत्मा जगतलाई हेर्न सक्ने दृष्टि बनाउन सक्ने क्षमता अभिवृद्धि गर्ने शिक्षा स्वज्ञान शिक्षा रहेछ। मृत्यु पश्चाताप लोक परलोकको बाटो तय गर्न सिकाउने शिक्षा पनि यो शिक्षा नै स्वज्ञान शिक्षा रहेछ। आफूले आफैद्वारा परम आनन्द महसुस गराउन सक्ने शिक्षा स्वज्ञान शिक्षा रहेछ। सम्पूर्ण मनको भ्रमहरूलाई अन्त्य गराउन सक्ने शिक्षा स्वज्ञान शिक्षा रहेछ। परिपक्वता बनाउँदै जीवनलाई चलाउन सक्ने शिक्षा स्वज्ञान शिक्षा रहेछ। कर्म निष्ठ र कर्मलाई एकदम मजबुत र निष्ठ बनाउन सिकाउने शिक्षा नै यो स्वज्ञान शिक्षा रहेछ। जाति, धर्म, पेसा लगायत सम्पूर्ण भ्रमहरूलाई नष्ट गर्ने र त्यसलाई सिद्ध्याउने शिक्षा यो स्वज्ञान शिक्षा रहेछ। एउटा घर परिवारलाई एकीकृत गराउने लगायत विश्व सबै समुदायलाई एकता गराउने शिक्षा नै स्वज्ञान शिक्षा रहेछ।
यो मन्त्रमय शब्दलाई हामीले एउटा शरीर नभनौँ, हामी यो एउटा शरीरलाई हामीले एउटा मन्दिर भन्दा पनि सुहाउँदो रहेछ।
यो 6 दिनमा मैले धेरैभन्दा धेरै कुरा सिकेको छु जस्तो पनि लाग्छ, तर धेरै बाँकी छन् जस्तो पनि मलाई लागेको छ। किनभने यो चाहिँ सुरुवात भयो जस्तो भयो मलाई। आज म चाहिँ नयाँ जन्म भए आज पो जन्मेको हो कि जस्तो मलाई महसुस भयो।
शिक्षा दिनुभएको छ। विशेष गरी त्यसको बखान गर्न त सुन्दर, सबै सुन्दर कुराहरूको बखान गरेर त सकिँदैन, त्यसलाई त अनुभूति गर्ने हो। म यो 6 दिनसम्म यहाँ आएर बस्दाखेरि मैले त्यो अनुभूति जुन गरेको छु, जुन भनौँ ब्लेसिङको समयमा मैले यदाकदा मेरो शरीरमा एक किसिमको त्यो झन्झन्झाट झन्झन्झाट भन्छु म। त्यो यता कता कहिलेकाहीँ मात्र मैले अरू ठाउँतिर यता कता भेटेको थिएँ, महसुस गरेको थिएँ। त्यो त्यस्तै फिल मैले ब्लेसिङको समयमा एक दुईपल्ट मैले त्यो महसुस गर्न
मलाई लागेको अनुभवमा चाहिँ के छ भनेदेखि यस्तो खालको स्वज्ञान शिक्षा भन्ने कुरो चाहिँ सायद पृथ्वीमा छैन होला, यही होला पहिलो। हामीले यही ठाउँबाट, यही त्रिकुटा धामबाट हामीले लियौँ होला।
म आफूलाई उहाँले त्यो देख्नु भएछ। म आफूले चाहिँ के देख्छु भन्नु होला भने यो विश्व ब्रह्माण्ड अखिलेश ब्रह्माण्डभरि नै कोही पनि छैन। म के कारणले यस्तो रहेछु र मलाई लागेको रोग, म बिरामी के रहेछ भन्ने कुरो मलाई तेस्रो दिनमा मेरा परमगुरु त्रिकुटेश्वरानन्दज्यूको मुखारबिन्दुबाट सुन्न पाएँ र मैले पत्ता आफैले लगाउन पाएँ र ट्रिटमेन्ट पनि उहाँले नै भनेर नै मैले उपचार पनि म आफैले पाएको हुनाले म आफू डक्टरेट पनि यहीँबाट भएको महसुस गर्न चाहन्छु।
हामीभित्रका विकार, आत्माका विकारहरूले हामीलाई चाहिँ संस्कारहरूले विभिन्न पूर्वजन्मदेखि लिएर चाहिँ अहिलेको जन्म है मा भएका संस्कारहरूले पनि हामीलाई ढपक्क छोपेर अँध्यारोतिर धकेलेको हुँदो रहेछ। जस कारणले हामी अज्ञानतिर, मूर्खतातिर लाग्दो रहेछौँ। अनि हामीहरू चाहिँ आफूलाई गर्व गर्ने, अहङ्कार, झुट कुरा नजान्ने एउटा भनौँ न शिष्टता, नम्रता, धैर्यता, एउटा दया, प्रेम जस्तो आज बाहिर हामी गतिविधि पनि देखिरहेका छौँ समाजमा, हाम्रो संसारमा, यो राष्ट्रहरूमा अहिले विभिन्न घटना परिघटना त हाम्रो परिकल्पना गरिरहेका छौँ, देखिरहेका छौँ, निहालिरहेका छौँ।
यति धेरै गहिरो रहेछ यो। यहाँ आएर सिकेपछि यो 6 दिनको अन्तरालमा यो मलाई चाहिँ महसुस भयो। सामान्यभन्दा सामान्य कुराहरू पनि यति धेरै गहिराइमा गएका रहेछन्, त्यो कुरा मैले यो 6 दिनमा पाएँ।
के के हुन् नेगेटिभ फोर्सेस अथवा नेगेटिभ तत्त्व के के हुन्, तिनलाई कसरी पखाल्ने, तिनलाई कसरी चिन्ने भन्ने यी यस्ता कुराहरू प्र्याक्टिकल ज्ञान दिनुभयो। त्यसको पनि फेरि प्र्याक्टिकल त्यो पक्ष मलाई धेरै राम्रो लाग्यो। र अर्को के पनि थियो भन्दाखेरि ज्ञान विथ प्र्याक्टिस छैन रहेछ भने त्यो विवेक शून्य हुन्छ, त्यो कामै लाग्दैन भन्ने जुन अर्को शिक्षा मैले पाएको छु त्यो मलाई धेरै राम्रो लाग्यो।
यो आत्माको विशेष है, आत्माको ज्ञान जबसम्म हुँदैन मान्छेलाई तबसम्म अविद्यालाई अविद्या पनि भन्छ। यो संसारमा जे जे हामीले सिक्यौँ यो चाहिँ एउटा कुनै पार्टिकुलर, जस्तै डक्टर हुन सिक्यौँ होला होइन, शिक्षक हुन सिक्यौँ होला, नर्स हुन सिक्यौँ होला, अथवा कुनै वैद्य हुन सिक्यौँ होला, इन्जिनियर हुन सिक्यौँ होला, तर आत्माको लागि, आफ्नो जीवन र जगतको लागि, आफ्नो मुक्ति र जीवन मुक्तिको लागि कहिले पनि सिकेनछौँ। आत्मज्ञान चाहिँ पाइएकै रहन्छ साँच्चै भनौँ।
चाल एकदम सिम्पल कुरा, चाल हामी गरिरहेका काम, कर्महरू यो यति सजिलैसँग गरिरहेका थियौँ, हामीलाई त्यो थाहा थिएन। तर यो भित्रबाट गर्ने कसरी भन्ने कुरा हामीलाई ज्ञानै रहेनछ। यो कुरा चाहिँ यहाँ आएपछि मलाई महसुस भयो। चाल, चरित्र, चिन्तन यी तिनवटा कुराले नै हाम्रो सारा जीवनै मजाले एउटा चेन्ज हुँदो रहेछ।
हाम्रो जीवन सफल हुनका लागि हामीले के के कुराहरू गलत गर्दा रहेछौँ, के के कुराहरू बुझेका रहेनछौँ र कसरी जीवन सफल हुँदो रहेछ र चरित्र, चाल, चिन्तन यो हामीले केटाकेटीलाई चलाउने बोलाउने शब्द जस्तो हामीले सोचेका थियौँ, तर यो महामन्त्र रहेछ।
सूक्ष्म शरीरले हामीलाई यो भौतिक शरीरमा कसरी असर पुर्याएको हुँदो रहेछ, मन के हो, यो मनलाई कसरी बाँध्ने, मन सम्बन्धी मनलाई कन्ट्रोल गर्ने तरिकाहरू, यी सबै कुराहरू हामीले यहाँबाट सिक्न पायौँ। यस पछाडि हामीले चिन्तन गर्ने, हामीले यो मनलाई, यो दिमागलाई कसरी चिन्तनमा लाएर चाहिँ एउटा परम शान्तिसम्म प्राप्त गर्न सक्छौँ भन्ने कुरो यहाँबाट यो 6 दिनमा पाएँ मैले चाहिँ।
6 दिनको क्रममा लगातार प्रशिक्षण दिँदा दिँदै रात परे पनि, रात परेको के हो दिन के हो प्रभु महाराजलाई थाहै चाहिँ भएन।
हामीले यो 6 दिन अनुभव गरेको कुरा मैले यो समयमा तुलना गर्न सक्दिनँ। म समग्रमा छोटकरीमा म के भन्न चाहन्छु भने जीवन र जगतको सम्पर्क गर्ने, जीवन र जगतको मूल्याङ्कन हुने र ईश्वर र ईश्वरीय जीवनको नाता गाँस्ने र प्रकृति र पुरुषको सम्बन्ध कस्तो हुन्छ, पुत्र र पिताको सम्बन्ध कस्तो हुन्छ र बाँची बर्तिरहेका सन्तान र चाहिँ पितृहरूको चाहिँ मनोआकाङ्क्षा पुरा गर्ने कस्तो हुन्छ, यावत कुराहरू यो स्वज्ञान क्लासले हामीलाई पूर्ण रूपमा चाहिँ नि ज्ञान भरिदिएको मैले महसुस गरेको छु।
केही कुराहरू यहाँनिर कति अब लिन सक्छौँ त्यो हाम्रो लिने कुरामा पनि भर पर्ने कुरा हुन्छ। कति खाली गऱ्यौँ, कति लिएर जान सक्छौँ। तर यो स्वज्ञान शिक्षा चाहिँ हाम्रो समाजमा, राष्ट्रमा, जन जनमा पुर्याउनु पर्ने हाम्रो यो स्वज्ञान शिक्षा रहेछ प्रत्येक स्कुलहरूमा। र यति राम्रो शिक्षा चाहिँ आज हामीले यो किन यसरी अब यति सीमित यसरी मात्रै भइरहेछ भन्ने कुरा पनि अब यो सबै कुरो आउँदै जाला। प्राण भन्ने कुरा चाहिँ हामीले यो वायुलाई चाहिँ हामीले त्यसै अथाहै उसित्तैमा पाए जस्तो गरेर हामीले लिइराखेका छौँ। तर सबभन्दा हाम्रो शरीरमा गर्ने मुख्य काम त्यहीँबाट सुरु हुँदो रहेछ। प्राकृतिकको कुराहरू जस्तै कर्म, शरीर, प्राकृतिक आमा, धरती आमा, यी सारा संसार कुराहरू यहीँ पाइँदो रहेछ। अहिलेसम्म हामीले यो उमेरसम्ममा जे जति यो सांसारिक ज्ञानहरू भएका थिए, एउटा पनि हामीमा यो ज्ञान रहेन रहेछ। हामी एकदम खोक्रो आडम्बर लिएर हिँडिराखेका छौँ अहिलेसम्ममा।
आज हामी सबैजना कुनै न कुनै समस्याबाट पीडित छौँ, कुनै न कुनै रोग छ, तनाव छ, व्यवहारिक समस्याहरू छ, डिप्रेसन छ हामीमा चाहिँ तपाईँको विभिन्न खालको शारीरिक रोगहरू छ। किन? यो हाम्रै मूर्खताले, हाम्रै अज्ञानताले नै हामीलाई चाहिँ यी सब कुराहरूले चाहिँ हामीलाई फलो गरिराखेको रहेछ।
आफूले मात्रै होइन, यो हामीले एउटा चाहिँ नि आफूले खाएको फल, आफूले प्राप्त गरेको वस्तु, आफूलाई उचित लागेको वस्तु अरूलाई पनि बाँडेर यो सुगन्ध रूपी चाहिँ एउटा के भने आत्माले सुगन्धको चाहिँ एउटा के भने सहर बसाल्न म अनुरोध गर्छु।
सबैजनालाई चाहिँ स्वज्ञान अथवा राष्ट्रलाई पनि स्वज्ञान, देशका उच्च स्तरका मान्छेलाई पनि यो स्वज्ञान भन्ने कुरो के हो भन्ने कुरो चाहिँ सबैले थाहा पाउनु पर्ने जरुरी रहेछ।
एकजना व्यक्तिले पनि पाँचजना मान्छेलाई समेत पनि ल्याउन सक्यौँ भने पनि यो धरतीमा स्वर्गको अवतरण हुँदै गरेका योद्धाहरूको एउटा चाहिँ नि पल्टन खडा हुनेछ। मलाई निकै ठुलो घमण्ड लिएर म यहाँ छिरेको थिएँ, मैले के बुझेको छुइनँ भन्ने मलाई लाग्थ्यो। तर मैले यहाँ आइसक्दा मैले के बुझेँ भने मैले बुझेको कुरा समुद्रमा एक थोपो पानी बराबर पनि रहेनछ। र मैले यो समुद्रमा आएर चाहिँ जब मैले डुबुल्की मारेँ तब मेरो जीवनले एउटा नयाँ अनुभूति प्राप्त गर्यो। जीवन त अब पो सुरु हुने रहेछ। र यो सुरु भएको जीवनले अनुभव गरेको कुरा तपाईँहरूलाई मैले सबै भन्नुपर्दा त सम्भवै नहोला।
अब यो स्वज्ञान शिक्षाको विषयमा व्याख्या, विश्लेषण, संश्लेषण गर्ने क्षमता ममा रहेनछ, छैन। यो यहाँ हुने उपस्थित हुनुहुने कसैले पनि यसको व्याख्या, विश्लेषण र संश्लेषण गर्न सक्नुहुन्न।
सशरीर हामीले एउटा ईश्वरलाई प्राप्त गरेका छौँ। हामीले गुरु गुरुआमा भनेर हामीले अगाडि देखेका छौँ। हामीले हाम्रो मानवीय नातालाई नसोचिदिए पनि हुने रहेछ, मलाई अनुभव भएको। हामी एउटा ईश्वरीय गठबन्धनमा आइपुगेका छौँ। त्यो शक्ति हामीलाई चाहिँ नि हामीले प्राप्त गरेका छौँ, जुन शक्तिको तुलना र शब्दले व्याख्या गर्न पनि म सक्दिनँ।
हवन गरिसकेपछि अन्तमा कुल देवता, इष्ट देवता, पितृदेवता, सम्पूर्ण देवतालाई मनन गरिसकेपछि यो मन, मेरो मन एकाएक हिमालमा पुग्यो। हिमालबाट रोशनी आइरहेको थियो, निलो रोशनी आइरहेको थियो, पूर्वबाट चाहिँ सेतो रोशनी आइरहेको थियो। त्यो एकदम कञ्चन निर्मल थियो। जब मैले त्यतिखेर हिमाल देख्दाखेरि हिमालमा तपाईँले देख्नुहुन्छ शिव ध्यानमा बसेको बेला कस्तो रूप हुन्छ, त्यो रूप चाहिँ हिमालमा देखेँ मैले। यस्तो आनन्द आयो त्यतिखेर, यति आनन्द आयो, यस्तो खालको हवन पो हवन त।
यो हाम्रो जीवनको कल्पनाभन्दा माथिको सोच र कुनै पनि अहिलेको प्रविधिले दिन नसकेको सोच हामीलाई अनुभूति भइराखेको छ, मैले अनुभव गरेको छु। यस्तो प्रविधि यो भौतिक जगतबाट सायद कमै पाइएला। र हामीले आज यसरी अत्यन्तै जीवनलाई उपयोगी शक्तिको चाहिँ नि उपभोग गर्दै समाज र परिवारदेखि समाज, समाजदेखि देश, देशदेखि विश्व परिवर्तन गर्ने यो मुहानमा हामी जोडिएको मैले महसुस गरेको कुरा अनुरोध गर्दै मेरा दुई शब्द यहाँ अन्त्य गर्छु।
म एउटा तिलक होइन, हजार तिलक र हजार तिलकको हजारवटा मुख जिब्रो हुँदाखेरि पनि गुरु कृपाको बयान हुन सक्दैन। यो 7 दिनको यो अनुभव, अहिले यहाँनिर दुईटा शब्द, यहाँ जति नै शब्द जतिसुकै मिलाएर गरे पनि यहाँ हुनेवाला केही छैन। हजुरहरू आफै नै महसुस गर्नुहोला। र बाहिर र यहाँमा फरक, म विभिन्न गुरुहरूको पछि लागेँ। म लगभग 18-19 वर्षको उमेरदेखि अध्यात्मभन्दा पनि धर्म संस्कृतिको पछि पछि म हिँडेँ, त्यसको खोजीमा हिँडेँ, सत्यको खोजीमा हिँडेँ। म काहीँ न काहीँ म प्राय मान्छेसँग झगडा गरिराख्ने, मतलब डिस्कस गरिराख्ने, आध्यात्मिक बहस गरिराख्ने गर्थेँ। र चाहिँ अब अहिले ठाउँमा आइपुगेँ म। अहिले अब मेरो यहाँदेखि उता मैले कोहीसँग बोल्न जरुरी छैन, कोहीसँग झगडा गर्न जरुरी छैन। त्यो आफ्नो विचारलाई हाबी गराउनु छैन, आफूलाई बोध मात्रै गर्नु छ खालि।
यो यहाँ जस्तो जति पनि गुरुदेवबाट हामीलाई ज्ञानको धारा हामीलाई बगाइ बक्सिन्छ, त्यो हामीले ग्रहण गर्न सक्नुपर्छ। त्यो ग्रहण गर्नको लागि हामी खाली भएर चाहिँ हामी यहाँ उपस्थित हुनुपर्छ। श्रद्धाका साथ, भक्तिका साथ, निर्मलका साथ हामीले यहाँ उपस्थित हुनुपर्छ। अब यहाँ पखालिने कुरा पनि भइरहेको छ। पखालिने भनेर कुनै यहाँ धारा लगाएर पखालिने होइन। यहाँ पखालिने भनेको कर्म दोषलाई पखालिने, हाम्रो गुरुदेवबाट पखाली बक्सिन्छ कर्मदोष। तर कर्मदोष पनि के हो भन्ने कुरा हजुरहरूले बुझ्यो, के अरे हजुरलाई कन्फ्युज हुन्छ। अनि स्वज्ञान शिक्षा एकपटक लिएर मात्रै यो हामीले सबै कुरा जति पनि हामीले ज्ञानहरू सेयर गऱ्यौँ, त्यो ज्ञानहरू बल्ल मात्र हामी बुझ्न सक्छौँ।
दर्शकवृन्द, हाम्रो यस भिडियो तपाईहरूलाई कस्तो लाग्यो? यदि तपाईहरूसँग पनि यस संस्था तथा यस संस्थाद्वारा सञ्चालित कुनै पनि कार्यक्रममा जिज्ञासा रहेमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईको सल्लाह र सुझावको लागि फोन नम्बर 016201523मा फोन गरी कुनै सल्लाह सुझाव दिन सक्नुहुनेछ। त्यस्तै हामीलाई हाम्रो सोसल साइट फेसबुक पेजमा पनि फलो गर्न सक्नुहुनेछ। साथै info@trikuta.com.np र trikutagurudham@gmail.com मा पनि तपाईको सल्लाह सुझाव दिन सक्नुहुनेछ। साथसाथै तपाईहरूलाई हाम्रो हरेक कार्यक्रमका भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो official YouTube channel Om Shri Trikuta Gurudham Nepal subscribe गरी सम्पूर्ण कार्यक्रमहरूको बारेमा जानकारी लिन सक्नुहुनेछ।